हुन् तिनीहरू, यी भ्रष्टाचारी नेताहरू, तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्। अब पनि जनता नजाग्ने हो सरी वर्डको लागि, तर कानमा तेल हालेर बस्ने हो, जिउँदो लास भएर बस्ने हो भने मलाई भन्नु केही पनि छैन। होइन भने आउनुहोस् एकपटक।
सत्तामा रहेकाहरूलाई चाहिँ बङ्गलादेश जस्तै देश छोड्नको लागि बाध्य बनाउँछौँ भनेर आन्दोलनको उद्घोष गर्नुभयो।
हजुर हजुर, नेपाली जनताहरू जिउँदो लासै हो भने मलाई भन्नु केही पनि छैन। होइन भने एकजुट भएर यो भ्रष्ट व्यवस्थाका विरुद्धमा, यी भ्रष्ट नेताहरूको विरुद्धमा चाहिँ लागौँ। गिरिबन्धु टी स्टेटको नाइकीहरूको सरकार हो, भुटानी शरणार्थीमा कलमा चाहिँ अब आज राणाको आएको हो कि होइन, त्यो विषयमा अनुसन्धान हुनुपर्छ कि पर्दैन?
केपी ओलीले त
चाहिँ आज जिम्मेवार नागरिक हुनुको हैसियतले चाहिँ बेतिथि, भ्रष्टाचार, विकृतिको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने त्यो मनोसायले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
जनता सडकमा आउँछन् भन्नेमा तपाईँलाई विश्वास छ?
जनता सडकमा आउँछन् होइन, जनता सडकमा आउनुपर्छ। अब नआउने हो भने मेची, महाकाली, कोशी, टनकपुर केही बाँकी राखेका छैनन्, अब देश सक्न मात्र बाँकी छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ अर्जुन पौडेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
तपाईँहरूले चाहिँ बङ्गलादेश जस्तै नेपालमा नि आन्दोलन गर्छौँ, आँधीहुरी ल्याउँछौँ र सत्तामा रहेकाहरूलाई चाहिँ बङ्गलादेश जस्तै देश छोड्नको लागि बाध्य बनाउँछौँ भनेर आन्दोलनको उद्घोष गर्नुभएको छ।
हजुर हजुर हजुर, होइन, हामीले चाहिँ वास्तवमा के का लागि गरेका हौँ भनेर बुझ्न अत्यन्तै आवश्यक छ।
सफल हुनुहुन्छ?
हाम्रो मुद्दाहरू चाहिँ के रहेका छन् भने जुन 22 अर्ब विद्युत बक्यौता रकम असुल गर्नुपर्ने हो, त्यसलाई चाहिँ असुल गर्नुपर्छ। उद्योगीहरूलाई अलिकति सहजीकरण गरिदिनु पर्ने हो भने त्यो उहाँहरूको जायज मुद्दा हुन्छ, तर पैसा चाहिँ असुल गर्नुपर्छ। किन भन्दा उहाँले प्रयोग गरिसकेपछि त्यो बक्यौता रकम चाहिँ सरकारले असुल गर्नुपर्छ भन्ने कुरा हो। अर्को कुरा हाम्रो जुन यी भ्रष्टाचारीहरू रहेका छन्, यिनीहरूले गरिरहेको कुकर्म, राजनीतिक अकर्मण्यता भयो होइन, त्यसको विरुद्धमा हामी लागिरहेका छौँ। अहिले जुन 5 वर्ष चाहिँ भ्रष्टाचार सम्बन्धी हदम्यादको व्यवस्था गरिएको छ, अहिले भ्रष्टाचार निवारण ऐनमा जुन संशोधन ल्याइएको छ त्यसलाई चाहिँ खारेज गरिनुपर्छ। भ्रष्टाचारमा कुनै पनि हदम्याद हुनु हुँदैन। आफूले जोगाउनका लागि अब ग्रेसफुल एक्जिट भएर चाहिँ भोलिका दिनमा आउने नयाँ देशभक्त नेताहरूले चाहिँ हामीलाई फसाउन नपाउन् भनेर यो षड्यन्त्रपूर्वक चाहिँ यो चाहिँ ऐनमा आज 5 वर्षको हदम्याद राखिँदैछ। यो राखिन पाउनुहुन्न। र भ्रष्टाचार चाहिँ अख्तियार हामीले धेरै हेऱ्यौँ, धेरै फाइलहरू बुझायौँ, तर कहिले पनि ठुला ठुला माछाहरूलाई कारवाही भएन। सोही कारणले गर्दा भ्रष्टाचारकै आयुक्त, प्रमुख आयुक्तहरूलाई चाहिँ आज राजनैतिक नियुक्ति मार्फत चाहिँ उहाँहरू पूर्वाग्रह राखेर राजनैतिक दलहरूको पक्षमा काम गर्दै हुनुहुन्छ। त्यही भएर जनताबाट चाहिँ स्वतन्त्र नागरिक आयोग गठन हुनुपर्छ र त्यसलाई चाहिँ पूर्ण स्वायत्तता दिनुपर्छ र उसले चाहिँ 2047 सालदेखि अहिलेसम्म, पञ्चायतदेखि अहिलेसम्मका सबै नेता, कर्मचारी लगायतका जति पनि फाइलहरू रहेका छन् त्यो सम्बन्धी चाहिँ छानबिन गर्ने चाहिँ त्यो एउटा अधिकार दिनुपर्छ र स्रोत नखुलेको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरिनुपर्छ भनेर यी विषयवस्तुहरूमा चाहिँ हाम्रो आन्दोलन केन्द्रित छ। र अरू वित्तीय संस्थाका पनि पीडितहरू धेरै हुनुहुन्छ जसलाई नेपाल सरकारले कागजी रूपमा त न्याय दिएको छ, वार्ता समिति बनाएर मन्त्रीज्यूले हस्ताक्षर गरेर त न्याय दिनुभएको छ, तर अहिलेसम्म पनि त्यो कुरा चाहिँ कार्यान्वयन भएको छैन, त्यो सम्झौता कार्यान्वयन भएको छैन। त्यही भएर सहकारी पीडित, लघुवित्त पीडित, सहकारी पीडित लगायतका ब्याङ्क पीडितहरू हुनुभयो, उहाँहरू सबैजनाले न्याय पाउनुपर्छ भनेर पनि हाम्रो आवाज रहेको छ। यी मुद्दाहरूमा हाम्रो आन्दोलन केन्द्रित छ।
तपाईँहरू विगतमा पनि एमसिसीको विरुद्धमा आन्दोलनमा गर्नुभएको थियो, तर सरकारले सुनेन।
हजुर,
अहिले पनि तपाईँहरू आन्दोलन गर्नुभएको छ, केही युवाहरू माइती घरमा जानुहुन्छ, जनताले त्यो किसिमले रिकगनाइज गरे जस्तो पनि लाग्दैन। जनताहरू त्यो धेरै सहभागी, सक्रिय सहभागी भएको जस्तो पनि देखिँदैन। भलै फेसबुकमा तपाईँहरूको विषयमा राम्रो लाइक कमेन्टहरू त आउँछ, भ्युज पनि आउँछ, तर सडकमै जनता तपाईँहरूले उतार्न नसकिया हो। यो समस्या चाहिँ कहाँनिर हो?
होइन यस्तो छ कि जनता अझै पनि कानमा तेल हालेर बसेका छन्। वास्तवमा सुन्दाखेरि तितो लाग्छ, तर यथार्थ यही हो। यो देशको अवस्था त अहिले बङ्गलादेशभन्दा पनि जर्जर छ। अहिले पर क्यापिटा इन्कम जिडिपी हेर्ने हो भने त बङ्गलादेशको राम्रो नै भइरहेको थियो। शेख हसिनाको डिक्टेटरसिप जुन उसको उहाँको प्रवृत्ति छ, त्यो प्रवृत्ति र उहाँले चाहिँ जुन कोटा सिस्टम सम्बन्धी चाहिँ अदालतको फेरि फेरबदल गरेर निर्णय गर्नुभयो, त्यो निर्णयको विरुद्धमा हो नि त। तर हाम्रो त आर्थिक रूपमा नै हामी श्रीलङ्का, लगभग श्रीलङ्काको अवस्थामा छौँ, त्यो अवस्थामा पुगिसकेका त छैनौँ। तर देशको हेर्ने हो भने त अर्थतन्त्र त निर्यातमुखीको ठाउँमा आयातमुखी नै छ। हाम्रो तपाईँको 24.5 खर्बभन्दा सार्वजनिक ऋण छ, एउटा व्यक्तिको टाउकोमा 80,000 भन्दा बढी ऋण छ, हो कि होइन भन्नुहोस् न। यस्तो जर्जर अवस्थामा यो देशका नदी नाला स्रोत साधन उद्योग बेच्ने यी नेताहरूका विरुद्धमा चाहिँ किन जनता जाग्नु हुँदैन? के हामी जिउँदो लासै हो त?
नेपाली जनताहरू जिउँदो लासै हो भने मलाई भन्नु केही पनि छैन। होइन भने एकजुट भएर यो भ्रष्ट व्यवस्थाका विरुद्धमा, यी भ्रष्ट नेताहरूको विरुद्धमा चाहिँ लागौँ र हामीले भ्रष्टाचारको विरुद्धमा चाहिँ यो आन्दोलनलाई चाहिँ एउटा सार्थकता प्रदान गरौँ भनेर म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
तपाईँले यो भ्रष्ट सरकार, यी भ्रष्ट नेताहरूको विरुद्धमा लागौँ भनिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको अदालत होइन, संसारको अदालत होइन, इन्द्रका अगाडि, चित्रगुप्तका अगाडि पनि म भ्रष्टाचार गरेको थिइनँ र कसैलाई गर्न पनि दिइनँ भनेर प्रमाण पेश गर्न सक्छु, त्यो रिपोर्ट कार्ड बुझाउन सक्छु भनेर दावा प्रस्तुत गरिरहेछन्। तपाईँहरूले प्रधानमन्त्रीलाई त्यसै अनावश्यक आरोप लगाउने, सडकमा नाराबाजी गर्ने, यो गलत गर्नु भएन।
होइन, यस्तो छ, संसदमा चाहिँ कुनै केही समय अगाडि चित्रबहादुर केसी जो माननीय हुनुहुन्छ उहाँले एउटा कुरा राख्नु भएको थियो, कुनै पनि सांसद, कुनै पनि नेता यो रोस्टरमा उभिएर म चोरी गर्छु, म डकैती गर्छु, म भ्रष्टाचार गर्छु, म जनताहरूको विपक्षमा निर्णय लिन्छु, आफ्नो हितका लागि मात्र म अगाडि बढ्छु भनेर भन्दैन। भन्ने सबैले म इमान्दार छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर यस्तै खुकुरो नाराहरू लगाउने हो, यसरी जनताले दिग्भ्रमित तुल्याउने हो। तर उहाँहरूको कुकर्मले गर्दा, उहाँहरूको अकर्मण्यताले गर्दा आज कस्तो स्थिति आएको छ भन्ने कुरा त सर्वविदितै छ। सोही कारणले गर्दा चाहिँ हामीहरूले ल हेर्नुहोस् न त, अब विद्युत प्राधिकरणको नाफा हेर्नुहुन्छ भने 82 अर्बभन्दा बढी छ र सञ्चित घाटामा रहेकोलाई चाहिँ अरबौँ नाफामा पुर्याउनु भयो कुलमान घिसिङले। उहाँले प्राप्त गर्नुभएको अङ्क पनि 98% भन्दा बढी छ, जुन राज्य आफैले दिएको हो। उहाँ जतिको व्यक्तिलाई आजको दिनमा जसरी प्रेसराइज गर्न खोजिएको छ, स्काउटको जग्गा खाने मन्त्रीलाई ऊर्जा मन्त्री बनाएर एउटा बक्यौता रकम चाहिँ तिर्नुपर्छ भनेर पत्राचार गर्ने, कर्मचारीहरूलाई चाहिँ बर्खास्त गर्ने, तर त्यसलाई सर्वोच्च अदालतले त्यो कुरालाई बदर्त गरिदियो। यस्तो किसिमको क्रियाकलापहरू भइरहेछन्। अहिले गिरिबन्धु टी स्टेट प्रकरणको फाइल खोल्ने, भुटानी शरणार्थी काण्डको खोल्ने, बेचन झालाई पक्राउ गर्ने, दिपेश पुललाई पक्राउ गर्ने जुन डिआइजी विशेष ब्युरोमा खटिनु भएको थियो मनोज केसी, उहाँको पनि आकस्मिक रूपमा सर्वा गरिएको छ। यसले के पुष्टि गर्छ भने यो सरकार भ्रष्टाचारको विरुद्धमा होइन, भ्रष्टाचारको संरक्षण गर्नका लागि गठित सरकार हो। यो सरकार भनेको आफैमा एउटा चाहिँ दलाल, तस्कर र माफियाहरूको सरकार हो भनेर प्रष्ट रूपमा उहाँहरूको त्यो निर्णयहरू, उहाँहरूको चाहिँ जस्तो गतिविधिहरू रहेको छ त्यसले नै पुष्टि गरेको छ।
केपी ओलीको सरकार भ्रष्टाचारहरूको, तस्करहरूको सरकार हो। तपाईँले यस्तो गम्भीर आरोप लगाउँदै हुनुहुन्छ।
भने स्काउटको जग्गा खानेहरूको सरकार हो, गिरिबन्धु टी स्टेटको नाइकीहरूको सरकार हो, भुटानी शरणार्थीमा कलमा चाहिँ अब आज राणाको आएको हो कि होइन त्यो विषयमा अनुसन्धान हुनुपर्छ कि पर्दैन, त्यहाँ पनि ठुलो
केपी ओलीले त मलाई यसका उसमा चाहिँ गिरिबन्धुमा चाहिँ फसाउन खोजियो, नियोजित रूपमा म माथि षड्यन्त्र भयो, म माथि बदनाम गराउन खोजियो, मेरो कुनै संलग्नता छैन, त्यसमा मेरो कुनै दोष छैन भनेर बारम्बार स्पष्ट पारिसकेका छन्।
होइन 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 यस्तो छ, प्रधानमन्त्रीज्यू जो केपी शर्मा ओली हुनुहुन्छ उहाँले केही नभनेसम्म झापामा केही पात पनि हल्लिँदैन, यति कुरा याद राख्नु होला, केही पनि हुँदैन।
प्रधानमन्त्री झुट बोल्छन्? प्रधानमन्त्री केपी शर्मा ओली झुट बोल्छन्?
प्रमुख नाइके संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ हजुरको आजको दिनमा त्यो निजीकरण गर्ने अथवा जग्गा सट्टापट्टा गर्ने यसको निर्णय, यसको नेतृत्व नै केपी शर्मा ओलीले गर्नुभएको हो, यसको यो प्लानै केपी शर्मा ओलीले गर्नुभएको हो, यसको प्रमुख नाइके उहाँ हो भन्ने कुरा त जनताले बुझिसकेका छन्। धेरै प्रमाणहरू सार्वजनिक पनि भइसकेका छन्। त्यति मात्र नभएर भुटानी शरणार्थी काण्ड भयो, सुन काण्ड भयो, व्हाइट बडी स्क्यान्डल भयो, यो सेक्युरिटी प्रेस काण्ड भयो, यस्ता त कति काण्डहरू छन्। अहिले मैले तपाईँलाई भन्ने हो भने त रात बित्छ, तर काण्डहरूको नाम निरन्तर रूपमा चाहिँ मैले भनिरहनुपर्छ। यति धेरै भ्रष्टाचार गर्ने सरकार, जनताको पक्षमा काम नगर्ने सरकारको विरुद्धमा हामी जनताहरूले आवाज नउठाउनु भने के उहाँहरूले सम्मान गर्ने, उहाँहरूले इमान्दार नैतिकवान भनेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले सम्मानित गर्नुपर्ने
प्रधानमन्त्रीले सुशासन समृद्धिको नारा दिइरहनु भएको छ। यो देशमा गरिबी हटाएपछि मात्रै म राजनीतिबाट विश्राम लिन्छु भन्ने केपी शर्मा ओली के झुट बोले जस्तो लाग्छ तपाईँलाई?
होइन। समृद्धिको नारा दिने मान्छेले चाहिँ काहीँ नभएको ठाउँमा चाहिँ अरबौँ रुपियाँको भ्यू टावर ठडाउँछन्। त्यो ठाउँ त काहीँ एउटा सार्वजनिक विद्यालय अथवा सार्वजनिक हजुरको अस्पतालका लागि अथवा अरू पूर्वाधार विकासका लागि प्रयोग हुन सक्थ्यो नि, तर काहीँ नभएको ठाउँ
भ्यू टावर बनाएर रोजगारी सिर्जना भयो भन्ने कुरा सुन्नु भएन उहाँको अभिव्यक्ति।
होइन। यस्तो छ, त्यो उहाँको बक्कम फुसे गफमा हेर्नुहोस्, मलाई केही पनि भन्नु छैन, तर अझै प्रभावकारी ढङ्गले त्यो रकमलाई चाहिँ प्रयोग गर्न सकिन्थ्यो। आज आफ्नो राजनैतिक स्वार्थको लागि आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ फेरि जितिराखौँ, त्यहाँ मैले काम गरेको छु है भनेर जनतालाई चाहिँ मैले कम्तीमा भनेर भोट लिउँ भनेर चाहिँ आज उहाँहरूको त्यो भ्यू टावरहरू बनाउने, विभिन्न प्रोजेक्टहरू आफ्नो ठाउँमा लैजाने त्यो उहाँहरूले गरिराख्नु भएको छ। तर केपी शर्मा ओलीज्यू चाहिँ इमान्दार हुनुहुन्छ भन्ने कुरा चाहिँ सुहाउँदैन। उहाँ तिनजना जो यो देशका नेताहरू हुनुहुन्छ, सबैभन्दा भ्रष्ट र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने तत्त्वहरू नै उहाँहरू स्वयं हुनुहुन्छ।
भन्दा तितो सुन्दाखेरि तितो लाग्न सक्छ, तर यथार्थ यही हो, सत्य यही हो।
केपी शर्मा ओलीले आज पनि सदनमा बोल्दै गर्दा लोकतन्त्र, यो व्यवस्था, सुशासन, जनताको लागि हामी जेल बस्यौँ, लडाइँ गऱ्यौँ, के हामी बेकुफ थियौँ भनेर आज पनि संसदमा बोलेछन्।
होइन, जनता
जनता देशको लागि लडेर आएका यत्रा महान नेताहरूले गलत गरिरहन्, जनताको लागि गरिरहेको छैनन् भन्ने कुरा।
होइन, यस्तो छ, हिजोको दिनमा चाहिँ उहाँले जनताको पक्षमा लड्नुभयो, राष्ट्रियताको पक्षमा, स्वतन्त्रताको पक्षमा लड्नुभयो भनेर हामीले त्यो कुरालाई सम्मानै गरेका छौँ। तर त्यसको ब्याजको स्याज पनि उहाँहरूले खाइसक्नु भएको छ। त्यो सम्मानको ब्याजको स्याज पनि चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतले चाहिँ खाइसक्नु भएको छ। किन भन्दाखेरि उहाँहरूले गर्नुभएको भ्रष्टाचार, उहाँहरू कतिपटक प्रधानमन्त्री हुनुभयो, कोही 5 पटक, कोही 3 पटक, कोही 2 पटक, हो कि होइन भन्नुहोस् त। त्यसै कारणले गर्दा मैले लोकतन्त्रको लागि लडेँ, मैले चाहिँ गणतन्त्र स्थापित गर्नका लागि लडेँ भनेर चाहिँ आज यो देशलाई खोक्रो बनाउन पाइन्छ, राज्यको ढुकुटीलाई दोन बनाएर देशको अर्थतन्त्रलाई जर्जर स्थितिमा पुर्याउन पाइन्छ भन्नुहोस् त।
तपाईँहरूको आन्दोलनको एउटा एजेन्डा चाहिँ कुलमान घिसिङलाई जुन हिसाबले सरकारले बर्खास्त गर्छ कि भन्ने तपाईँहरूको आशयले केपी ओलीले जसरी दुईजनालाई बर्खास्त गरे त्यसै गरी अब चाहिँ टार्गेट कुलमान हुन् कि भन्ने आशयले तपाईँहरूले कुलमानलाई हटाउन हुँदैन, उनलाई काम गर्न दे, उद्योगीहरूको जुन बक्यौता छ त्यो तिर्न लगा भनेर आन्दोलन गर्नुभएको छ।
हजुर
तर कुलमानकै विरुद्धमा अख्तियारमा त उजुरी पर्यो, उनी पनि दोषी रहेछन्, उनी पनि दुधले धोका मान्छे त रहन्छन्।
हजुर हजुर हजुर।
एउटा भ्रष्टाचारी मान्छेलाई जोगाउनलाई तपाईँहरूले आन्दोलन गर्ने,
होइन, यस्तो छ, यो व्यक्तिका लागि भन्दा पनि 22 अर्ब जुन बक्यौता रकम छ त्यो फिर्ता हुनुपर्छ भनेर हामीले आन्दोलन गरेको हौँ। कुलमान घिसिङले जुन विगतमा चाहिँ लोड सेडिङ अन्त्य गर्नका लागि नेतृत्व लिनुभयो, उहाँले गर्नुभएको कामहरूबाट चाहिँ जनता प्रभावित भएर उहाँलाई चाहिँ मान्ने गर्छन्, उहाँलाई चाहिँ राम्रो व्यक्तिमा गन्ने गर्छन्। उहाँले साँच्चीकै भ्रष्टाचार गर्नुभएको रहेछ भने त सम्बन्धित निकायले छानबिन गरिहाल्छ नि। तर हामीलाई जहाँसम्म लाग्छ कुलमान घिसिङ एउटा इमान्दार कर्मचारी हुनुहुन्छ, उहाँलाई फसाउने षड्यन्त्र भइरहेछ। अहिले धेरै हाइड्रो पावर प्रोजेक्टहरू सञ्चालनमा आइरहेका छन्।
कुलमान घिसिङलाई फसाउन खोजिरहेछ,
कुलमान घिसिङलाई चाहिँ र सञ्चालक समितिका सदस्यहरूलाई बर्खास्त गर्नुको कारण चाहिँ यो माथिल्लो अरुण लगायतका हाइड्रो पावर प्रोजेक्टहरू छ, यो कसरी हत्याएर चाहिँ विदेशीहरूलाई कमिसन खाएर दिन सकिन्छ भनेर नेताहरू लागेका छन्। शेरबहादुर देउवा, केपी शर्मा ओलीज्यूहरू लाग्नु भएको छ। तर नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति चाहिँ त्यो कुराको विरोधमा छ। त्यसै कारणले गर्दा अहिले ऊर्जा व्यवसायी हुन् नि दीपक खड्का, जसले स्काउटको जग्गा पनि हडपेका छन्, उहाँ त ऊर्जा सम्बन्धी उहाँको एउटा व्यापार रहेको छ। उहाँलाई चाहिँ अहिले ऊर्जा मन्त्री बनाएर कसरी माथिल्लो अरुणलाई पनि अब चाहिँ आफ्नो फाइदा अनुकूल चाहिँ यसलाई बेच्न सकिन्छ भनेर लगायतका यी विषयहरूमा फसाउन।
तर कुलमान घिसिङलाई आरोप लगाउने मान्छे, उजुरी दिने मान्छे, सैनिक प्रहरीमा लामो समय काम गरेका, प्रहरीमा उनी हुँदा एउटा इमान्दार अधिकृतको छवि बनाएका व्यक्ति रमेश खरेलले उजुरी हालेका छन्।
हजुर,
त्यत्तिकै त पक्कै हाल्दैनन् होला बिना प्रमाण त।
होइन, मैले भने नि हाम्रो आन्दोलन भनेको अहिले जुन 5 वर्ष भ्रष्टाचारको हदम्याद रहेको छ, यो भयो 22 अर्ब चाहिँ विद्युत बक्यौता रकम असुल गर्नुपर्छ सरकारले र यो स्वतन्त्र आयोग लगायतका कुराहरूमा रहेका छन्। कुलमान घिसिङजी वास्तवमा दोषी हुनुहुन्छ, उहाँले भ्रष्टाचार गर्नुभएको छ, अनियमितता भएको छ भने त्यो सम्बन्धित निकाय छ, प्रमाणसहित चाहिँ तपाईँको निकायले कारवाही गर्न सक्छ। हामीले नगर भनेर कहाँ भनेका छौँ त? तर हामीलाई जहाँसम्म लाग्छ अहिलेसम्म उहाँको डेलिभरी, उहाँको पर्फर्मेन्स हेर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा इमान्दार कर्मचारी नै हुनुहुन्छ, उहाँ चाहिँ इमान्दार देशभक्त नेतृत्व नै हुनुहुन्छ भनेर हामीले बुझेको छौँ, होइन?
तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरू स्वतन्त्र नागरिकको हैसियतले हामी आन्दोलनमा छौँ भनिरहनु भएको छ, तर सरकार पक्षले यो नियोजित परिचालित केही जस्ता केही युवाहरू चाहिँ सडकमा छन् भनेर भनिरहेछ।
हजुर,
तपाईँहरू कोहीबाट परिचालित हो?
होइन, यस्तो उहाँहरूले चाहिँ हामी कहीँबाट परिचालित भएका हौँ अथवा कसैले हामीलाई चाहिँ उहाँहरूको विरुद्धमा खटाएको भनेर प्रमाण ल्याउन सक्नुहुन्छ भने हामी जुनसुकै सजाय भोग्न पनि तयार छौँ। हामी भनेको आफ्नै विवेकले यो देशको चाहिँ आज जिम्मेवार नागरिक हुनुको हैसियतले चाहिँ बेतिथि, भ्रष्टाचार, विकृतिको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने त्यो मनोसायले चाहिँ हामी अगाडि बढिरहेका छौँ र सबै जनताहरूलाई पनि आउनुहोस् भनेर आह्वान गरिरहेका छौँ। यदि यो सरकारले राम्रोसँग काम गरिदिने हो भने, जनताको पक्षमा निर्णय लिने हो भने, भ्रष्टाचारका फाइलहरू वास्तवमा त्यसलाई सल्टाउने उद्देश्यले खोल्ने हो भने त हामीहरू त सडकमा उत्रिनु पर्दैन। तर जुन किसिमले सरकार अगाडि बढिरहेको छ यो त तानाशाहीपन भयो, यो त हजुरको आफूलाई चाहिँ जोगाउने कसरी ग्रेसफुल एक्जिट हुन सक्छ र आफूलाई चाहिँ जोगाउन सकिन्छ भनेर त्यसतर्फ उहाँहरू केन्द्रित हुनुभयो। त्यही भएर नागरिकको हिसाबले यो चाहिँ हामीहरूबाट परिचालित होइन, स्वचालित, यो चाहिँ आफूबाट चाहिँ हामीहरूले एकीकृत भएर सङ्गठित भएर सुरुवात गरेको आन्दोलन हो र यो आन्दोलनको नेतृत्व भनेको हामी सबै नेपाली जनताहरू हौँ। सबैलाई मैले बारम्बार आह्वान गर्दैछु, यो शनिबार तपाईँहरू पनि माइतीघर मण्डलामा उपस्थित हुनुहोला र यो भ्रष्ट व्यवस्थाको विरुद्धमा, भ्रष्ट सत्ताको विरुद्धमा चाहिँ लाग्नुहोला भनेर मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
शनिबार तपाईँहरूको भव्य आन्दोलनको तयारी छ,
हजुर छ, हामीले गर्छौँ। विभिन्न पेसाकर्मीहरू, वकिलहरू, कर्मचारी, पत्रकार लगायत विभिन्न पेसा व्यवसायहरूबाट साथीहरू आउनुहुन्छ। लघुवित्त पीडित, सहकारी पीडित, विभिन्न हजुरको धर्म सम्बन्धीका अभियन्ताहरू, सबै क्षेत्रका व्यक्तिहरूले आएर चाहिँ यो विषयमा आवाज उठाउनुहुनेछ। शनिबार
जनता सडकमा आउँछन् भन्नेमा तपाईँलाई विश्वास छ?
जनता सडकमा आउँछन् होइन, जनता सडकमा आउनुपर्छ। अब नआउने हो भने मेची, महाकाली, कोशी, टनकपुर केही बाँकी राखेका छैनन्। अब देश सक्न मात्र बाँकी छ। यो देशको स्वाधीनता, सार्वभौमसत्ता, अखण्डतामाथि आघात पुर्याउने यी तत्त्वहरूका विरुद्धमा अब पनि जनता नजाग्ने हो, सरी वर्डको लागि, तर कानमा तेल हालेर बस्ने हो, जिउँदो लास भएर बस्ने हो भने मलाई भन्नु केही पनि छैन। होइन भने आउनुहोस्, एकपटक हामीले प्रयास गरौँ यो भ्रष्ट व्यवस्था, भ्रष्ट नेताहरूको विरुद्धमा चाहिँ यिनीहरूलाई विस्थापित गरेर राजनीतिक स्थिरता कायम गर्नका लागि चाहिँ हामीहरू एकजुट भएर लागौँ। भ्रष्टाचारलाई चाहिँ उन्मूलन गर्नका लागि, भ्रष्टाचारलाई चाहिँ समाप्त गर्नका लागि चाहिँ हामी सबैजना एकजुट भएर लागौँ भनेर म देशका जनताहरूलाई आह्वान गर्न चाहन्छु। जो पासपोर्ट लिएर अहिले एम्बेसीमा धाइराख्नु भएको छ, राजधानी विभागमा धाइराख्नु भएको छ, यो शनिबार तपाईँ एकपटक आइदिनुहोस्, यो देशको लागि आइदिनुहोस्, यी भ्रष्टहरूको विरुद्धमा आइदिनुहोस्। 46 सालको आन्दोलन पनि मैले नराम्रो भनेको होइन, तर नेपाली कङ्ग्रेस नेकपा एमालेको मोर्चाले गरेको, 62-63को आन्दोलन पनि पार्टीहरूले गरेको, 2007 सालमा पनि नेपाली कङ्ग्रेस र राजा त्रिभुवन बिचको सहकार्यमा भएको, तर नागरिक स्तरबाट स्वतन्त्र ढङ्गले अहिलेसम्म ठुलो एउटा चाहिँ परिणाममुखी आन्दोलन भएको छैन। त्यो परिणाममुखी आन्दोलन हामी गर्न चाहन्छौँ। यसका लागि चाहिँ सबै जनताहरू सचेत भएर अब चाहिँ अति भयो भनेर चाहिँ जाग्नु पर्यो, उठ्नु पर्यो र हामीलाई साथ दिनु पर्यो।
बङ्गलादेशपछि नेपाल, श्रीलङ्का, बङ्गलादेश हुँदै नेपाल। बङ्गलादेशमा केही परिवर्तन देखेपछि तपाईँहरू चाहिँ अलि छिटो हौसिनु भयो बिना तयारी भन्ने आरोप पनि छ।
होइन, यस्तो
तपाईँहरू अलि छिटो हौसिनु भयो, त्यहाँ चाहिँ परिवर्तन भयो, अब नेपालमा पनि सकिन्छ कि भनेर हौसिनु भयो।
होइन, श्रीलङ्कामा भयो, बङ्गलादेशमा भयो, दक्षिण एसियाका विभिन्न मुलुकहरूमा हुने क्रम जारी छ। अब यो भ्रष्टाचारका विरुद्धमा त जाग्नु पर्यो नि त जनता, होइन? तर बङ्गलादेशबाट हौसिएर नै हामीले यो कार्यक्रम सुरु गरेको हौँ भन्नु चाहिँ गलत हो। त्योभन्दा अगाडिदेखि नै हामीले योजना बनाइरहेका थियौँ, हाम्रो तयारी पुगिरहेको थिएन। अब शनिबार केन्द्रित चाहिँ हामीले गर्नेछौँ र त्यसपछि के गर्ने, आगामी दिनमा चाहिँ कस्तो निर्णय लिने भन्ने कुरा चाहिँ सार्वजनिक गर्नेछौँ समीक्षा गरेर।
बङ्गलादेशमा लामो समयदेखि एकजना व्यक्ति, एउटा दलले सत्तामा निरन्तर चलिरहेको थियो, उसप्रति चाहिँ जनताको एक किसिमले आक्रोश पनि थियो।
हजुर हजुर,
यहाँ त सरकार फेरबदल भइरहन्छ। तपाईँहरूको आक्रोश चाहिँ खास को प्रति हो? ओलीप्रति हो कि देउवाप्रति हो कि प्रचण्डप्रति हो कि को प्रति चाहिँ हो?
होइन, हाम्रो आक्रोश भ्रष्टाचारप्रति हो, व्यतिथिप्रति हो।
तपाईँहरूले हटाउन खोजेको कसलाई हो खास?
व्यक्तिगत रूपमा केपी ओलीज्यूसँग चाहिँ हाम्रो कुनै त्यस्तो रिस, राग अथवा द्वेष केही पनि छैन, होइन? उहाँ पनि एउटा नेपाली नागरिक हो, तर प्रधानमन्त्रीको हिसाबले र नेकपा एमालेको नेताको हिसाबले, अध्यक्षको हिसाबले उहाँले जे जति कुकर्म गर्नुभयो, भ्रष्टाचारीहरूलाई संरक्षित गर्ने काम गर्नुभयो, भ्रष्टाचारको कुरामा कतिपय कुरामा त आफै संलग्न हुनुभयो, त्यसको विरुद्धमा त हामी जनता उत्रिनुपर्छ। शेरबहादुर देउवा पनि एउटा नेपाली नागरिक हो उहाँ, तर नेपाली काङ्ग्रेस र पूर्व प्रधानमन्त्रीको हिसाबले उहाँले गरेको राष्ट्रघाती निर्णयहरू, गलत निर्णयहरूको विरुद्धमा त हामीले आवाज उठाउनुपर्छ। सोही कारणले गर्दा हामी व्यक्तिको विरुद्धमा होइनौँ, हामी यो अहिलेको चाहिँ राजनैतिक अस्थिरता, अहिलेको भ्रष्टाचार, व्यतिथि, विकृति र अहिलेको प्रणालीको विरुद्धमा हो। हामी कुनै व्यक्तिलाई टार्गेट गरेर आन्दोलन गरिरहेका छैनौँ। अहिले केपी शर्मा ओली हुनुहुन्छ, त्यो संयोग हो, प्रधानमन्त्री हुनुहुन्छ, तर हामीले चाहिँ यो देशमा राजनैतिक स्थिरता होस्, यो देशका जनताहरूले चाहिँ सुख पाउन्, घाँस बाँस कपासको सुनिश्चितताकै लागि चाहिँ बाध्यात्मक परिस्थितिमा कोही विदेश पलायन हुनु नपरोस् भनेर हामीले आन्दोलनको सुरुवात गरेका हौँ। कुनै पनि नेताप्रति यो लक्षित छैन, यो भनेको विधि प्रणालीप्रति लक्षित छ र जो उहाँहरूले भ्रष्टाचार गर्नु भएको छ भने चाहिँ स्वतन्त्र नागरिक आयोग गठन गरेर उहाँहरू कारबाहीको दायरामा आउनुपर्छ। स्रोत नखुलेको सम्पत्ति राष्ट्रकरण भएर विकासका विभिन्न पक्षमा चाहिँ त्यसलाई उपयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ।
लोकतन्त्र छ देशमा, निर्वाचन मार्फत आफू स्थापित हुन सकिन्छ।
हजुर हजुर
केही नयाँ राजनीतिक दल अहिलेको निर्वाचन मार्फत स्थापित हुनुभयो, केही स्वतन्त्र उम्मेदवारहरू स्थानीय तहमा नि जिते।
हजुर हजुर,
यसरी नै अब परिवर्तन गर्न सकिँदैन कि आन्दोलनै अन्तिम विकल्प हो कि नयाँ आएका दल, नयाँ आएका व्यक्तिहरूबाट पनि जनतामा तपाईँहरूमा चाहिँ आशा चाहिँ मर्न आँट्या हो?
होइन, हजुर, होइन, अहिले नेपालमा हामी जनताभन्दा बढी पनि हामी कार्यकर्ता भएका छौँ। अब बालेन शाहले जित्नुभयो, उहाँ किन जित्नुभयो? प्रत्यक्ष रूपमा काठमाडौँ महानगरपालिकाका मतदाताले उहाँले जिताए। तर अहिले यो सिस्टम यसरी डिजाइन गरेका छन् यिनीहरूले कि हत्तपत्त कसैले बहुमतै ल्याउन सक्दैन, कुनै एउटा दलले बहुमत ल्याउने अवस्था हुँदैन, गठबन्धनकै सरकार बनाउनु पर्ने हुन्छ। अब गठबन्धनमा हजुरको भागबन्डा हुन्छ, कति समयसम्म टिक्ने नटिक्ने त्यो कुराको त्यो एउटा सुनिश्चितता हुँदैन। सोही कारणले गर्दा चाहिँ हजुरको यो प्रणालीलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा लग्नुपर्छ भन्ने अहिले नेपाली जनताहरूको माग उठिरहेको छ। अब संविधान संशोधनको विषय पनि उठेको छ। उहाँहरू गम्भीर भएर चाहिँ अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख विज्ञताको आधारमा मन्त्रीमण्डल गठन, एक व्यक्ति दुई कार्यकाल, विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकारको सुनिश्चितता, संवैधानिक आयोगका आयुक्त र प्रमुख आयुक्तहरूको चाहिँ नियुक्तिमा चाहिँ जुन एउटा अहिलेको नियम छ त्यसमा नीतिगत परिमार्जन लगायतका विषयहरू, बन्द भएका धराशायी भएका उद्योगहरू, कल कारखानाहरूलाई पुनर्स्थापना गर्ने कुराहरू, यो कुरामा चाहिँ संशोधन गर्नुहोस्, यो कुरालाई चाहिँ लागू गर्नुहोस् भनेर भन्न चाहन्छौँ। तर त्यो गर्ने अवस्था त छैन। अझै कसरी लुट्न सकिन्छ, अकुत धन अझै कसरी जम्मा गर्न सकिन्छ भनेर उहाँहरू त्यसप्रति केन्द्रित हुनुभएको जस्तो हामीलाई अनुभूति भएको छ। सोही कारणले गर्दा हामीहरू चाहिँ उहाँहरूको यो अकर्मण्यताको विरुद्धमा, कुकर्मको विरुद्धमा, गलत निर्णयको विरुद्धमा लागेको हौँ। उहाँहरू व्यक्तिगत रूपमा उहाँहरूलाई टार्गेट गरेर लागेका होइनौँ।
नयाँ पार्टीहरूप्रति तपाईँहरूको आशा चाहिँ कस्तो छ? जस्तो विशेष गरी रवि लामिछाने स्वतन्त्र रूपमा मेयर जितेका, बालेन शाह, हर्कहरूको, यिनीहरूको साथ सहयोग तपाईँहरूलाई आउँछ जस्तो लाग्छ कि के लाग्छ तपाईँहरूलाई? यो जुन परिवर्तन
आउँछ होइन, दिनुपर्छ, उहाँहरू जतिको मान्छेले दिनुपर्छ। किन भन्दा यो देश आजसम्म नबन्नु, यो देशको जति स्रोत साधन रहेको छ सदुपयोग भएर चाहिँ यो देश धेरै अगाडि बढिसक्थ्यो।
तपाईँहरूको आन्दोलनमा रवि लामिछानेले साथ दिनुपर्छ, रवि लामिछाने पनि सडकमा आउनुपर्छ, आन्दोलनलाई सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ।
बङ्गलादेश लगायतका देशहरूभन्दा
रवि, हर्क, बालेनहरू जस्ता मान्छे पनि अब सडक सङ्घर्ष नगरी समस्या समाधान हुँदैन भन्ने कुरा।
समाधान हुँदैन। शान्तिपूर्ण ढङ्गले हामीले चाहिँ यसलाई जसरी खिलराज रेग्मीको नेतृत्वमा चाहिँ सरकार बनेर इलेक्सन भयो, त्यसरी नै अन्तरिम सरकार गठन गरेर चाहिँ संविधान संशोधन भएर हुनसक्छ प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव। त्यसका लागि चाहिँ बालेन शाहजी हुनुभयो, गोपी हमाल हुनुभयो, हर्क साम्पाङ, अहिले प्रतिपक्षमा रहेका चाहिँ जति पनि दलहरू रहेका छन् सबैजनाले नैतिक, भौतिक, आर्थिक रूपमा चाहिँ सहयोग गर्नु पर्यो। सहयोग भन्नाले आफ्नो पार्टीको झन्डा ल्याएर चाहिँ मेरो पार्टीको आन्दोलन भनेर होइन, त्यो झन्डा बिसाएर देशको झन्डा बोकेर यो देशको राष्ट्रिय आन्दोलन, यो स्वतन्त्र आन्दोलन हो। यो देशमा चाहिँ राजनीतिक स्थिरता कायम गर्नका लागि, भ्रष्टाचारलाई चाहिँ उन्मूलन गर्नका लागि चाहिँ यो चाहिँ आन्दोलन हो भनेर त्यो चाहिँ कुरा सोच्नुपर्छ जस्तो लाग्छ।
जसरी बङ्गलादेशमा अन्तरिम सरकार बन्यो, यहाँ पनि अन्तरिम सरकार बनाउनु पर्छ, बन्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ?
हजुर,
किनकि मिसन 84 भनेर सबै दलहरू हिँडेछन्। तपाईँहरूको कुरा अनुसार त मिसन 84 नै आउने भएन।
होइन, यस्तो छ, मैले भने नि यो 84 सालमा पनि यिनै एमाले, काङ्ग्रेस, माओवादीहरूकै हालिमुहाली तपाईँले यो सरकारमा देख्नुहुन्छ। यिनीहरूले सिस्टमलाई नै यसरी डिजाइन गरेका छन् कि कसैको बहुमत आउँदैन, घुमेर फिरेर हामी नै आउँछौँ। सबै व्यवसायीहरू, पेसाकर्मीहरूलाई पनि सङ्गठित गरेका छन्, वकिलहरू पनि कार्यकर्ता, शिक्षकहरू पनि कार्यकर्ता, विद्यार्थीहरू पनि कार्यकर्ता, सबै पेसाकर्मी, उद्योगी, व्यवसायीहरू सबैलाई कार्यकर्ता बनाएका छन्। सोही कारणले गर्दा पनि आज उहाँहरूको विकृति व्यथितिको विरुद्धमा जनताहरू चाहिँ सडकमा आएर आवाज उठाउँदैनन्। त्यही भएर म उहाँ कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, कहिलेसम्म यी भ्रष्टहरूको झोला बोकेर हिँड्नुहुन्छ? यो देशको माया छैन तपाईँलाई? तपाईँको 9-9 महिना कोखमा राखेर जन्म दिने आमा जस्तै अर्को आमा हो नेपाल आमा, हामीलाई पहिचान दिने, हामीलाई चाहिँ सगरमाथाको देश, गौतम बुद्धको देश, तपाईँको वीर गोर्खालीहरूको देश होइन, नेपाल नेपाली भनेर चाहिँ त्यो पहिचान दिने नेपाल आमा हुनुहुन्छ। उहाँका लागि चाहिँ तपाईँहरू किन लड्नु हुँदैन? उहाँको पक्षमा किन अगाडि आउनु हुँदैन? अब यी नेताहरूको पक्षमा जुन झोला बोक्नु भएको छ त्यो बिसाउनुहोस् र देशको झन्डा लिएर चाहिँ आन्दोलनमा सरिक हुनुहोस् र यो जुन राजनीतिक स्थिरता कायम गर्न र भ्रष्टाचारलाई चाहिँ उन्मूलन गर्न हामीले आन्दोलन थालनी गरेका छौँ। यसलाई चाहिँ हामीले परिणाममुखी आन्दोलन गर्न चाहन्छौँ। त्यसका लागि जनताको साथ चाहिएको छ, सपोर्ट चाहिएको छ। उहाँहरूले गर्नुहुन्छ भन्ने कुरामा पनि हामी विश्वस्त रहेका छौँ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्।
नमस्कार।